नमस्कार, कार्यक्रम स्वास्थ्यमा सरलीकरणमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर उपस्थित भइसकेका छौँ। म पदम विश्वकर्मा सँगसँगै
म नारायण पाण्डे।
कार्यक्रम स्वास्थ्यमा सरलीकरणलाई तपाईँले विभिन्न माध्यमहरूबाट सुन्न सक्नुहुन्छ। विशेष त तिलोत्तमा FM 96.4 मेगाहर्जको सहकार्यमा तपाईँहरूले रेडियो कुटुम्ब जुन पाल्पामा रहेको छ, सँगसँगै तपाईँले रेडियो जलजलाबाट विभिन्न जिल्लाहरूमा सुन्न सक्नुहुन्छ। सँगसँगै रेडियो मदन पोखराबाट पनि तपाईँले विभिन्न जिल्लाहरूमा सुन्न सक्नुहुन्छ जुन चाहिँ पाल्पामा रहेको छ। सँगसँगै तिलोत्तमा एफएमबाट पनि तपाईँले विभिन्न जिल्लाहरूमा सहज तरिकाले सुन्न सक्नुहुन्छ। हामी विशेष त कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिइरहँदा कार्यक्रम स्वास्थ्यमा सरलीकरणको मुख्य उद्देश्य भनेको आम जनसमुदायमा रहेका विभिन्न स्वास्थ्य सम्बन्धी प्रश्नहरू, स्वास्थ्य सम्बन्धी जिज्ञासाहरूलाई डाक्टर समक्ष राख्ने र ती समस्याहरूको समाधान खोज्ने हाम्रो मुख्य उद्देश्य हो। र कार्यक्रम स्वास्थ्यमा सरलीकरण हरेक हप्ता तपाईँहरूले सुन्न सक्नुहुन्छ। शनिबार बिहानको ठिक 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म हामी रहने गर्छौँ। हामीसँग डाक्टर जसवन्त सिंह सर हुनुहुन्छ, सँगसँगै अन्य अतिथिहरू पनि आउनुहुन्छ, अन्य डाक्टर साहबहरू पनि आउनुहुन्छ। उहाँसँग चाहिँ हामी विशेष त तपाईँहरूका समस्याहरूलाई राख्ने जमर्को गर्छौँ। सँगसँगै तिलोत्तमा FM 96.4 मेगाहर्जको टेलिफोन नम्बर रहेको छ 071 562 610। यो बाटोमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यो बाटोमा फोन गरिसके पश्चात तपाईँहरूले टक्क फोन लगाउनुहोस् अनि त्यस पछाडि तपाईँ आफ्नो समस्या लिएर आउनुहोस् र डाक्टर समक्ष तपाईँले प्रश्न राख्नुहोस्। त्यसपछि त्यसको समस्याको समाधान डाक्टर साहबले अवश्य पनि दिनुहुनेछ।
हो,
कार्यक्रमलाई प्रायोजन गरेको छ दीर्घायु हस्पिटल प्राली, जुन चाहिँ मणिग्राममा रहेको छ।
दीर्घायु हस्पिटल कार्यक्रममा छ।
ठिक विद्युत अफिसमा धेरैले चिन्नु भएको छ, विश्राम बाटिकाको केही तलतिर एउटा विद्युत अफिस छ, त्यसको ठिक अपोजिट साइडमा दीर्घायु हस्पिटल भनेर लेखिएको एउटा ठुलो बोर्ड छ। त्यहाँनिर तपाईँ जानुभयो भने डेफिनेटली तपाईँहरूले देख्नु नै हुनेछ। करिब त्यो बोर्डबाट 50 मिटरभित्र जानुभयो भने त्यहाँनिर दीर्घायु हस्पिटल प्राली रहेको छ, होइन त नारायणजी?
त्यो हो, त्यो भन्दै हाम्रो स्वास्थ्य समस्याहरू तपाईँहरूको केही छ भने पनि तपाईँहरूले दीर्घायुमा आएर सबै स्वास्थ्य समस्याहरूलाई सरल तरिकाले, सुलभ तरिकाले उपचार गर्न सक्नुहुनेछ। र साथमै घर आँगनमा तपाईँसँग सँगै उपस्थित भएर हजुरका समस्याहरूलाई सुन्नका लागि अथवा बुझाइदिनका लागि हजुरहरूलाई भएका हरेक कुरालाई डाक्टरसँग पुग्नलाई कठिन भएको एक दुई दिनमा उपचार गरौँला भनेर घरमै बसिरहनु भएको छ भने पनि तपाईँहरूले यो कार्यक्रम सुनेर घरमै बसेर कतिपय कुराहरू घरमै आफै उपचार गर्न सकिने कुराहरू छन्। हाम्रो प्रकृतिले हामीलाई धेरै जडीबुटीहरू पनि दिएको छ। त्यस कारणले गर्दा घरमै बसेर यो रेडियो सुनेर तपाईँहरूले हामीलाई आफैले एक कल फोन गरेर 071 5 62 610मा सम्पर्क गरेर हजुरले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर आफ्नो समस्या लिन सक्नुहुनेछ। र डाक्टर साहबलाई मैले कार्यक्रममा स्वागत गरेँ। डाक्टर साहब, हजुरलाई
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु, तपाईँ भन्नु।
एकदम ठिक छ र सबैलाई हामी ठिक छौँ भन्छौँ होइन, र अरूलाई पनि ठिक राख्ने प्रयास गर्छौँ।
हजुर हजुर, एकदमै।
पदमजी, हजुरलाई कस्तो छ? हजुर त मिठो बोल्नुहुन्छ, साह्रै मुस्कुराउनुहुन्छ होइन?
म एकदमै एकदमै ठिक छु नारायणजी। विशेष त हाम्रो डाक्टर साहब हुनुहुन्छ, केही समस्या पऱ्यो भने म हाम्रो डाक्टर जसवन्त सिंह सरलाई टक्क फोन लगाउँछु, होइन? यहाँ अफिसमा स्टुडियोमा नहुँदा पनि डाक्टर साहब जस्तो आउँदा त म सोधिहाल्छु नै आफूमा भएका समस्याहरू, र नहुँदा म एकल फोनको भरमा सिधै होइन
दीर्घायु हस्पिटल जानुहुन्छ अनि उपचार गर्नुहुन्छ होइन? त्यहाँ गएर हजुरले केही उपचार लिनुभएको छ कि लिनुभएको छैन आजसम्म?
दीर्घायु हस्पिटल जान्छु।
के छ?
एकदमै म डाक्टर जसवन्त सिंह सरसँग चाहिँ परामर्शहरू लिएर आउँछु, होइन?
हजुर,
डाक्टर साहबले चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मलाई सजेस्ट चाहिँ गरिरहनुहुन्छ, म त्यही किसिमले अगाडि बढ्छु र अहिले चाहिँ एकदम फिट एन्ड फाइन नै छु है।
ओके, हामी सबैजनालाई फिट एन्ड फाइन रहनुहोस् भन्दै म आज अब डाक्टर साहबलाई सदा जस्तै गरी श्वास प्रश्वासको बारेमा प्रश्नहरू सङ्कलन गरेर यहाँ उपस्थित भएको छु। र श्वास प्रश्वासको भनेर हामीलाई धेरैजनालाई कतिपय बस्दा बस्दै पनि सास बढ्ने अनि तपाईँको उकालो हिँड्न नसक्ने, छाती फुट्ला जस्तो हुने होइन, दम रोग हामीले प्राय गरेर दम रोग भनिन्छ। त्यो दम रोग चाहिँ नि हो या अरू थोक कुनै कारणले यस्ता चिजहरू हुन्छ भन्ने विषयवस्तुमा आज
नारायणजी, आज चाहिँ एकदमै जो समय सान्दर्भिक विषयवस्तु ल्याउनु भएछ होइन। यो पछिल्लो समय अब हामी हेर्न सक्छौँ यो धूम्रपानबाट पनि हुन्छ होइन त?
धूम्रपान साथसाथै वायुमण्डलको यो चाहिँ नि पुरै हावापानी चाहिँ नि दूषित भएको कारणले गर्दा श्वास प्रश्वासको अति चाहिँ विकराल रोगहरू आएको कारणले गर्दाखेरि हामीलाई चाहिँ
हो, हावा हो हो हो। पछिल्लो समय यस्तो छ कि नारायणजी, अब हामी अधिकांश ठाउँमा हेर्छौँ होइन, अब वायु प्रदूषण त छँदैछ नै होइन, सँगसँगै यो चुरोटले जुन किसिमको एउटा दम ल्याउँछ, अब आजभोलिको यो जुन यङ जेनेरेसनहरू हामी हेर्न सक्छौँ, चाहे लेडिज होस् चाहे जेन्ट्स होस् होइन, उसलाई बिहान उठ्ने बित्तिकै एउटा चियासँग चुरोट होइन, यो हो फेसनको रूपमा परेको हो।
हजुर हजुर हो हजुर यो फेसनको रूपमा पनि लिने गरिन्छ। वास्तवमा यो स्वास्थ्यले कति हान्छ, शिक्षित मान्छेहरूले पनि यसलाई फेसनको रूपमा लेखिदिनुहुन्छ र हामी रिक्वेस्ट गर्छौँ यहाँ पदमजीले र मैले र साथमा डाक्टरजीले पनि रिक्वेस्ट गर्नुहुन्छ, चुरोट आफ्नो स्वास्थ्यको लागि चुरोट मात्रै होइन, कुनै पनि नसालु चिज, कुनै पनि आफ्नो ड्रग्सको रूपमा लिनुभएको छ भने कुनै पनि नसालु चिजहरू त्यसले तपाईँलाई हानि नोक्सानी गरेको छ भने त्यो चिज नलिनुहोस् भन्दै म
हो। यो यस्तो छ कि नारायणजी, अब तपाईँले एकदमै राम्रो विषयवस्तु ल्याउनु भएको छ आज होइन। जस्तो हामी हेर्न सक्छौँ, चाहे पढे लेखेको एजुकेटेड पर्सन होस् चाहे नपढेको अनएजुकेटेड पर्सन होस्, हरेक व्यक्तिलाई हामी हेर्न सक्छौँ बिहान उठ्यो चियासँग उसलाई एउटा चुरोट होइन, यसले कति हानि गर्छ भन्ने कुरा उसलाई थाहा छ र पनि यसैको विषयमा आज एउटा राम्रो विषयवस्तु उठाउनु भएछ।
हजुर
यो चाहिँ आज कार्यक्रमहरू तपाईँहरूले सुन्नुभयो भने धेरै उपलब्धिमूलक हुनसक्छ।
यो
सो एकदमै पनि राम्रो विषयवस्तु।
ल अब म प्रश्नतिर जान्छु। आज यो प्रश्न श्रोताहरूले नसोधेर हामी आफैले चाहिँ यहाँबाट यो समय सान्दर्भिक भएको कारणले गर्दा हस्पिटलबाट चाहिँ यहाँ दीर्घायु हस्पिटलले यो प्रश्नहरू चाहिँ सोधेर यहाँ उपलब्ध गराएको छ। डाक्टर साहब, दम रोग भनेको के हो भनेर चाहिँ नि एउटा सरल प्रश्न चाहिँ नि मैले पहिला फर्स्टमा त्यसको परिचय, हाम्रो श्वास प्रश्वासको परिचय राख्न चाहिँ यहाँ भन्न लागेँ।
हजुर। दम भनेको चाहिँ अब नर्मली इङ्ग्लिसमा भन्दाखेरि अस्थमा भन्ने बुझिन्छ। कतिजनाले दम भन्नुहुन्छ, कतिजनाले अस्थमा भन्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो श्वास नलीमा भएको एउटा दीर्घकालीन रोग हो। यसमा चाहिँ हाम्रो श्वास नलीभित्रको मसल्सहरू चाहिँ हाम्रो सुजन हुने र बिस्तारै खुम्चिन जान्छ, जसले गर्दा हामीलाई सास फेर्न गाह्रो हुन्छ। यसमा चाहिँ श्वास नलीभित्र सुजन हुन्छ, जसले गर्दा चाहिँ हाम्रो भित्रको भागहरू एकदमै संवेदनशील हुन्छ, भित्री अङ्गहरू श्वास नलीको, र सानो ट्रिगरले पनि हाम्रो नलीहरू साँगुरिँदै जान्छ। अब बिरामीले चाहिँ सास फेर्दाखेरि सिटी जस्तो आवाज आउन सक्छ, छाती पनि भारी हुन्छ, खोकी लाग्ने र दममा चाहिँ मोस्टली राति नत्र बेलुकातिर लक्षणहरू बढ्न सक्छ। यो चाहिँ पूर्ण रूपमा निको हुन सक्दैन, तर यसलाई चाहिँ नियन्त्रणमा राख्न सकिने रोग हो। अब हामीले बेसिकली चाहिँ दमको कारणहरूमा चाहिँ अब हामीलाई कुनै पनि सम्बन्धी एलर्जीहरू हुन सक्छ। अब एलर्जी भनेको अहिलेको सहरीकरण, प्रदूषण र जीवनशैलीको कारणले चाहिँ एकदमै बढ्दै गएको छ। त्यो चाहिँ हामीले आफ्नो ट्रिगर पोइन्ट पत्ता लगाउनुपर्छ कि हामीले के कुरादेखि एलर्जी छ, त्योदेखि चाहिँ एकदमै बचेर बस्नुपर्छ। त्यसै गरी धुलो भयो, चिसो हावा भयो, धुवाँ भयो र कुनै पनि किसिमको सङ्क्रमणहरू वा तनावले पनि हामीलाई यो बढ्न सक्छ दम रोग चाहिँ। अब हामी कुनै मानिसले चाहिँ नियमित रूपमा इन्हेलरको प्रयोग गर्दैछौँ भने चाहिँ हामीले ट्रिगरबाट बच्ने बानी र स्वस्थ जीवनशैली अपनायो भने चाहिँ हामीले दम रोगको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यही भएर हामीले कुन कुराले हामीलाई ट्रिगर गर्दैछ र आफ्नो जीवनशैलीमा सानो सानो चेन्जेसहरू ल्याएर, जस्तै धुलो धुवाबाट बच्ने, एसीको कम प्रयोग गर्ने, अलिकति शारीरिक गतिविधि बढाउने र अत्याधिक प्रशोधित खानाहरू कम गर्ने, जैविक खानाहरूको धेरै प्रयोग गर्ने, त्यसै गरी घर सफा राख्ने, नियमित घाममा लुगाहरू सुकाउने, यस्ता ससाना कुराहरूले हामीले फलो गऱ्यौँ भने चाहिँ हामीलाई दमलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। हजुर।
ए हामीले अब डाक्टर साहबले यो दम रोगको बारेमा कसरी कन्ट्रोल गर्न सकिन्छ र खास यो दम रोग भनेको के हो, कसरी लाग्छ भन्ने कुरामा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। अनि पदमजी, यो तपाईँले चाहिँ नि पनि भन्नुभयो आजको विषयवस्तुमा चुरोट सम्बन्धी, जस्तै यो हामीले डाक्टर साहबलाई अलिकता प्रश्न भन्न चाहिँ आधुनिक युगमा यो इलेक्ट्रिक चुरोटहरू, हुक्काहरू होइन, चुरोटले जस्तो चाहिँ नि नोक्सान गर्दैन भनेर धेरैको मुखबाट सुन्न पाइन्छ।
हो।
त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ उहाँहरूको लागि एउटा फेरि कुरा चाहिँ यो तपाईँले खानुहुन्छ कि खानुहुन्न हुक्का?
त्यो म चाहिँ खाँदैन है।
हजुरले खानुहुन्न र राम्रो रहेछ।
एकदमै।
हजुरको चुरोट खाने बानी पनि छैन, त्यो त मलाई थाहा छ होइन।
एकदमै हो हो हो
अनि त्यस्तै चाहिँ डाक्टर साहब फेरि अर्को प्रश्न के छ भने यो चुरोट, इलेक्ट्रिक चुरोटले र चाहिँ हुक्काले कतिको जन समुदायहरूमा जस्तै अहिलेका युवा पिँढीहरूलाई कतिको बेफाइदा पुगिरहेको छ कि
हो, एकदमै। त्यसले चाहिँ अब इलेक्ट्रिक हुक्काहरू होइन, यिनले चाहिँ असर गर्दैन भन्ने खाने होइन।
छ कि छैन, त्यसले चाहिँ नि असर छ कि छैन, त्यो दममा कतिको चाहिँ सहपाठी बन्छ, पछि गएर चुरोटले जस्तै हानिकारक गर्छ कि चुरोटभन्दा बेसी छ, यसो चाहिँ हाम्रो श्रोताहरूले एकदम बुझ्न चाहेको कुरा।
हामीले कुनै पनि कुरा बाहिरबाट आफ्नो मुखभित्र या फोक्सोभित्र हाल्छौँ भने त्यसले अभियसली हामीलाई असर गर्छ नै। हामीले विशेष गरी धूम्रपान, कुनै पनि किसिमको धूम्रपान गऱ्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो फोक्सोको भित्री भागमा सुजन ल्याउँछ, जसले गर्दाखेरि हाम्रो छातीभित्र भएको, फोक्सोभित्र भएको सानो नलीहरूलाई बिगार्छ र हाम्रो जुन अक्सिजन लिने प्रोसेस हुन्छ त्यसमा चाहिँ घटाउँछ, जसले गर्दा लामो समयपछि चाहिँ हाम्रो क्षति हुनसक्छ। यसका साथसाथै हामीलाई फोक्सोको क्यान्सर जस्तो जोखिमहरू पनि बढ्न सक्छ। यो चाहिँ हाम्रो एकदमै नराम्रो अहिलेको युवा अवस्था, युवाहरूको या बुढो मान्छेहरूको जसको पनि धूम्रपान गर्ने बानी चाहिँ एकदमै नराम्रो हो। धूम्रपानले चाहिँ दीर्घकालीन रूपमा हाम्रो शरीरमा एकदमै क्षति पुर्याउँछ। त्यही भएर हामीले सकेसम्म धूम्रपान गर्नु हुँदैन र धूम्रपान गर्ने व्यक्तिको छेउमा पनि बस्नु हुँदैन, किनभने इन्डाइरेक्टली रूपमा हामीले पनि त्यो धुवाँ इन्हेल गरिरहेको हुन्छौँ। र अब धूम्रपानबाट बच्नेको साथसाथै अब हामीले प्लास्टिकजन्य पदार्थहरूको पनि जलाउनु हुँदैन र हाम्रो वरिपरि कुनै फ्याक्ट्रीहरू छ या कुनै किसिमका उद्योगहरू छ जसले नराम्रो धुवाँहरू फैलाउँछ भने हामीले त्यसको व्यवस्थापनको पनि सोच्नुपर्छ र प्युरिफाई गरेर हामीले प्युरिफाई गर्नुपर्छ हामीले एयरलाई, जसले गर्दाखेरि हाम्रो लङको क्यापेसिटी बढ्न जान्छ र हामीलाई पछि लङ सम्बन्धी कुनै पनि रोगहरू, फोक्सो सम्बन्धी कुनै पनि रोगहरू लाग्दैन र फोक्सोको क्यान्सरहरूबाट पनि बच्न सकिन्छ।
एकदमै पनि राम्रो कुरा राख्नुभयो। यति बेला हामी एउटा छोटो व्यापारिक विश्रामतिर जान्छौँ र यो व्यापारिक विश्रामपछि तपाईँको माझमा उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोला तिलोत्तमा एफएम, त्यसै गरी रेडियो मदन पोखरा, सामुदायिक रेडियो जलजला, त्यसै गरी रेडियो कुटुम्ब सुन्दै गर्नुहोला। हामी एकैछिन पश्चात अर्थात् व्यापारिक विश्रामपछि तपाईँको माझमा उपस्थित हुने नै छौँ।
अया अया, सधैँको यही पीडा। बिहान उठेपछि हात खुट्टा राम्रोसँग चलाउनै सकस। कहाँ जाने होला?
ओहो नि हजुरआमा, यस्तो समस्या पनि लिएर बस्ने हो त? यही नजिकै रहेको दीर्घायु हस्पिटल प्राली मणिग्राममा जानुस् न। तपाईँको जस्तै समस्या भएका, गर्दन वा कम्मरमा नसा च्यापिएका, अनिद्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव लगायतका सम्पूर्ण रोगहरूको आधुनिक मेसिनबाट चेक जाँच तथा उपचार गरिन्छ नि।
ए हो र नानी, त्यसो भए त्यहीँ जान्छु।
के तपाईलाई गर्दन वा कम्मरमा नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छाला रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिद्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हातखुट्टा घुँडा कुहिना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीको दुखाइ, यौन समस्या, बाँझोपन, मोटोपन, अरुचि, मधुमेह तथा उच्च रक्तचाप जस्ता समस्याहरू छन् भने आधुनिक मेसिनको साथमा सम्पूर्ण सेवाको उपचार एकै ठाउँमा गरिन्छ। प्राकृतिक चिकित्सालय दीर्घायु हस्पिटल प्राली, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही।
फोन नम्बर 071 562 459 र 9864578232।
ओहो हजुरआमा, अहिले त राम्रैसँग हिँड्न थाल्नुभयो नि।
दीर्घायु हस्पिटलमा गएपछि वर्षौंदेखिको समस्या केही दिनमै निको भइहाल्यो।
अनिद्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव लगायतका सम्पूर्ण रोगहरूको आधुनिक मेसिनबाट चेक जाँच तथा उपचार गरिन्छ नि।
ए हो र नानी, त्यसो भए त्यहीँ जान्छु।
के तपाईलाई गर्दन वा कम्मरमा नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छाला रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिद्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हातखुट्टा घुँडा कुहिना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी मांसपेशी।
अवश्य पनि एउटा छोटो व्यावसायिक व्यापारिक विश्राम सुनिसके पश्चात तपाईँको माझमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर, कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर उपस्थित भइरहेका छौँ। म आवाजबाट सुपदम विश्वकर्मा, सँगसँगै नारायण पाण्डे र हाम्रो डाक्टर जसवन्त सिंह, हामी तिनैजना स्टुडियोबाट बोलिरहेका छौँ।
म नारायण पाण्डे।
जुन चाहिँ
तपाईँहरूले सुनिरहनु भएको छ भने 071 562 610मा फोन गरेर तपाईँहरूले आफ्नो समस्याहरू डाक्टर सामुन्ने राख्न सक्नुहुनेछ। अब हामीले ढिलो नगरिकन हाम्रो फेरि पनि अर्को प्रश्नतिर लाग्छौँ र दम, फेरि पनि त्यही दम रोगको बारेमा। दम रोगमा प्राकृतिक उपचारको कस्तो भूमिका रहेको छ, कस्तो भूमिका खेल्छ, दम रोग लागेको मान्छेले प्राकृतिक चिकित्सामा उपचार हुन्छ कि हुन्न भनेर एउटा प्रश्न छ डाक्टर साहब।
हजुर हजुर, धेरैजनालाई थाहा छैन हाम्रो प्राकृतिक चिकित्सामा चाहिँ मोस्टली सबै रोगहरूको उपचार गर्न सकिन्छ। त्यही हो, बिरामीले चाहिँ टाइम दिनुपर्छ प्राकृतिक उपचार गर्न आउँदाखेरि। हामीले चाहिँ प्राकृतिक उपचारमा शरीरको स्वयं प्रतिरक्षा प्रणालीलाई उत्पादन गरेर कुनै पनि रोगहरूसँग लड्ने हामीले इन्भाइरोमेन्टको क्रिएट गर्छौँ, जसले गर्दाखेरि रोग आफै निको हुन सक्छ। अब दमलाई भन्दाखेरि चाहिँ हामीले दमको लक्षणहरूलाई चाहिँ नियन्त्रण पार्नलाई एकदमै ठुलो भूमिका खेल्छ प्राकृतिक चिकित्साले। विशेष गरी प्राणायाम, अनुलोम विलोम, भ्रामरी जस्ता प्राणायामहरूले चाहिँ श्वास नलीलाई शान्त बनाउन मद्दत गर्छ र यसले हाम्रो लङको क्यापेसिटी पनि बढाउन मद्दत गर्छ, जसले गर्दाखेरि हाम्रो यदि फोक्सोभित्र सुजनहरू छ या फोक्सो साँगुरिएको छ भने त्यो खुल्न जान्छ र हामीले राम्रोसँग अक्सिजन बाहिर निकाल्न र भित्र लिन सक्छौँ। त्यसै गरी अब तातो पानी पिउने, हल्का स्टिम लिने र नुनिलो पानीले कुल्ला गर्ने बानी पनि एकदमै उपयोगी हुन्छ। यिनीहरू चाहिँ अब हाम्रो प्राकृतिक रूपमै पाउने कुराहरू हो। जस्तो तातो पानी हामीले डेली रूपमा पिउन सक्छौँ, हल्का स्टिम लिने, स्टिममा अब हामीले विभिन्न किसिमका विक्सहरू या कुनै कुनै जडीबुटीहरू हाल्न सक्छौँ, जसले गर्दा हाम्रो लङलाई चाहिँ एकदमै सुदिङ इफेक्ट दिन्छ। त्यसै गरी अब धुलोबाट बच्ने, घरलाई सफा राख्ने, अब पौष्टिक खाना पनि खाने गर्नुपर्दछ। अब प्राकृतिक चिकित्साभित्र चाहिँ हामीले डाइट म्यानेजमेन्ट पनि गर्छौँ। त्यसमा अब दमको लागि विशेष गरी ओमेगा 3 भएको हरियो सागसब्जी र सिजनल फलफुलले चाहिँ फोक्सोभित्र भएको सुजन कम गर्न मद्दत गर्छ। तर हामीले यो कुराहरू गर्दाखेरि चाहिँ प्राकृतिक चिकित्सकको सल्लाह बमोजिम मात्रै गर्नुपर्छ। हामीले आफैले इन्हेलर बन्द गरेर यी कुराहरूमा चाहिँ भर पर्नु हुँदैन। एकचोटि प्राकृतिक चिकित्सकको सल्लाह लिनुपर्छ अनि त्यसपछि मात्रै हामीले यी उपायहरू अपनाउनु पर्छ। अब यसमा विशेष गरी भन्दाखेरि चाहिँ हाम्रो विभिन्न किसिमका ट्रिटमेन्टहरू हुन्छन् प्राकृतिक उपचारमा चाहिँ। यसमा अब हाइड्रोथेरापी भयो। हाइड्रोथेरापीमा अब चेस्टको रिजनमा हामीले तातो चिसोले सेक्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ यसको मसलहरू हाम्रो रिल्याक्स हुन्छ र सास फेर्नमा सजिलो हुन जान्छ।
त्यही भएर प्राकृतिक चिकित्साको चाहिँ दमको उपचारमा एकदमै राम्रो भूमिका हुन्छ र यसले लक्षणहरू नियन्त्रणमा चाहिँ ठुलो सहयोग गर्छ।
एकदमै पनि तपाईँ यदि रेडियो सुनिरहनु भएको छ र सुनिरहनु भएको छ भने आजभोलि विशेष त विभिन्नमा कुनै न कुनै किसिमको समस्या त रहन्छ नै स्वास्थ्य सम्बन्धी, र तपाईँले रेडियो सुनिरहनु भएको छ भने टक्क 071 562 610 071562610 नम्बर फेरि पनि एकचोटि भन्छु, 071 562 610 यो बाटोमा फोन गर्नुहोस्। हामीलाई विभिन्न जिल्लाहरूबाट सुनिरहनु भएको छ। पाल्पामा रेडियो मदन पोखरा, सँगसँगै रेडियो कुटुम्ब होइन, सँगसँगै यो सामुदायिक रेडियो जलजलाबाट पनि तपाईँले हामीलाई विभिन्न जिल्लाहरूमा सुनिरहनु भएको छ। विशेष त तिलोत्तमा एफएमबाट पनि विभिन्न जिल्लाहरूमा सुनिरहँदा तपाईँ सुनिरहनु भएको छ, कुनै किसिमको स्वास्थ्य समस्या छ र नाम भन्न तपाईँले अप्ठ्यारो लाग्छ भने तपाईँले नाम नभन्दा पनि हुन्छ। तपाईँको फोन हामी लिन्छौँ र डाक्टर साहबलाई तपाईँको फोन दिन्छौँ अनि त्यस पछाडि तपाईँ स्वास्थ्य सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। यो तपाईँहरूकै सुविधाको लागि हो। विशेष त अझ सहरी इलाकामा भन्दा पनि पहाडी इलाकामा धेरै टाढा टाढा हस्पिटलहरू हुन्छ, जान हस्पिटल पुग्नै 2 घन्टा 3 घन्टा लाग्ने अवस्था पनि छ। त्यस्तो अवस्थामा अब तपाईँ रेडियोबाटै स्वास्थ्य परामर्शहरू पाउनुहुन्छ, स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू पाउनुहुन्छ, समस्याको समाधान पाउनुहुन्छ भने अब तपाईँले त्यति लामो हिँड्नु पर्दैन। तपाईँ टक्क फोन लगायो पुग्छ। 071 562 610 यो बाटोमा फोन लगाउनुहोस् अनि त्यस पछाडि आफ्नो समस्याको समाधान खोज्नुहोस्। यो कुरा पनि जानकारी गराउन चाहेँ। र विशेष त हामीलाई विभिन्न रेडियोबाट टेक्निकल्ली रूपमा सपोर्ट गर्नुभएको छ, उहाँलाई त धन्यवादका शब्दहरू दिनै पर्ने हुन्छ। पाल्पाबाट रेडियो कुटुम्बले प्रसारण गरिरहेको छ होइन, टेक्निकल्ली मित्रहरूले जो सपोर्टेड गरिरहनु भएको छ, त्यसै गरी सामुदायिक रेडियो जलजला, त्यसै गरी रेडियो मदन पोखरा पाल्पाबाट पनि प्रसारण भइरहेको छ। त्यहाँ टेक्निकल्ली रूपमा सपोर्ट गर्नुहुने मित्रको लागि पनि हामी यहाँबाट आभारका शब्दहरू व्यक्तै गर्नुपर्ने हुन्छ होइन।
धेरै धेरै धन्यवाद दिँदै होइन पदमजी, अब फेरि हामीले यो धेरै कुरा बोल्दाखेरि पनि रेडियोमा खालि उहाँहरू त आफ्नो स्वास्थ्य सम्बन्धी भन्दा पनि अरू अरू कुराहरू धेरै बोल्न थाल्नुभयो भन्नु होला श्रोताबिनहरूले।
र हो, एकदमै
र अहिले मैले फेरि चाहिँ यो दम रोगमा के के कुराले एलर्जी हुन्छ र एलर्जी हुन्छ कि हुन्न, यस श्वास प्रश्वासमा एलर्जी भयो भने त्यसको समाधान कस्तो खालको हुन्छ र त्यसमा प्राकृतिक उपचारले कतिको इफेक्ट छ भन्ने कुरामा चाहिँ डाक्टर साहबले थोरै प्रस्ताइदिनु भयो भने यहाँ चाहिँ हाम्रा श्रोताहरूलाई धेरै सहज हुने थियो। र फेरि मैले यो डाक्टर साहबलाई प्रश्न राख्दै सबैजनालाई के भन्न चाहन्छु भने यदि तपाईँहरूले यो कार्यक्रम स्वास्थ्यमा सरलीकरण हो र कुनै पनि यो श्वास प्रश्वास सम्बन्धी भन्दा बाहेक कुनै पनि तपाईँको समस्या छ भने पनि हजुरले यो रेडियोमा चट्ट फोन गरेर हजुरले हामीलाई चाहिँ अहिले प्रत्यक्ष डाक्टरसँग सुन्न सक्नुहुनेछ होइन। पदमजीले बारम्बार फोन नम्बर दोहोऱ्याइरहनु भएको छ र मैले पनि फेरि भन्न चाहन्छु 071 562 610 फोन गर्नुहोस्, आफ्नो आवाजको साथमा डाक्टरसँग आफ्नै समस्या राख्नुहोस् र म फेरि निरन्तरता डाक्टर साहबलाई नै फेरि माइक दिँदै यो प्रश्न चाहिँ उ गरिदिनु, डाक्टर साहब प्रस्ट्याइदिनुहोस्।
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको समयमा चाहिँ हामीले एलर्जीबाट बच्न एकदमै इम्पोर्टेन्ट छ। अहिलेको सहरीकरण, प्रदूषण र जीवनशैली परिवर्तनको कारणहरूले चाहिँ एलर्जी बढिरहेको छ। पहिलाको समयमा चाहिँ हाम्रो बुढापाकामा मात्रै यो समस्या देखिन्थ्यो भने अहिले सानो सानो बच्चादेखि लिएर युवा अवस्थामा पनि लङको क्यापेसिटी बिस्तारै घट्दै गएको छ, जसले गर्दा हामीलाई दम सम्बन्धी विभिन्न किसिमका रोगहरू र लङ सम्बन्धी, फोक्सो सम्बन्धी विभिन्न किसिमका समस्याहरू आउन सक्छ। हामीले अब घरभित्र धुलो अहिले एकदमै बढेको छ सहरीकरणले गर्दा, त्यसै गरी हामीले एसीको प्रयोग गरिरहेको हुन्छौँ र अहिलेको व्यक्तिहरूमा चाहिँ शारीरिक गतिविधिको पनि बिस्तारै कमी हुँदै गएको छ। अत्याधिक प्रशोधित खाना पनि खान्छौँ हामीले, बाहिरका प्याकेटका चिप्सहरू, अर्ग्यानिक कुराहरू पाउन एकदमै गाह्रो छ र यी विभिन्न किसिमका कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो लाइफस्टाइल एकदमै खराब भएको छ। अब बालबालिकामा चाहिँ बाहिर खेल्ने समय अहिलेको समयमा घट्दै गएको छ, जसले गर्दा हामीले प्रकृतिसँग डाइरेक्ट रूपमा इन्टरेक्सन गर्न पाउँदैनौँ र हाम्रो प्रतिरक्षा प्रणाली, इम्युनिटी पनि बिस्तारै कम हुँदै गएको छ। अहिलेको वातावरण चाहिँ रासायनिक पदार्थको बढ्दो प्रयोगले चाहिँ हाम्रो शरीरलाई एकदमै संवेदनशील बनाएको छ। यदि हाम्रो शरीर चाहिँ बाहिरको प्रकृतिसँग एकछिन पनि गाँसिन गयो भने यसमा धुलो, धुवाँ र विभिन्न किसिमका समस्याहरूले गर्दा हामीलाई एलर्जीहरू हुन सक्छ। र यी कुराहरूलाई न्यूनीकरण गर्न चाहिँ हामीले केही उपायहरू अपनाउन सक्छौँ, जस्तै घरलाई सफा गर्ने र धुलो कम गर्ने। धुलो कम गर्नलाई चाहिँ हामीले
यो प्रश्नलाई मैले हजुरसँग आधै यहाँ राख्न पर्ने भयो। एउटा टेलिफोन बजेको छ, हजुरहरूले चाहिँ टेलिफोन मार्फत कोही आइपुग्नु भएको छ, टेलिफोनमा चाहिँ डाक्टरलाई प्रश्न सोध्नको लागि उहाँ आइसक्नु भएको छ र म त्यो प्रश्न राख्ने। हेलो, हेलो, सायद उहाँको टेलिफोन काटिएको हुनसक्छ, उहाँको आवाज आएन। म फेरि चाहिँ यसलाई ट्राई गर्नेछु। डाक्टर साहब, हामी निरन्तरता त्यही प्रश्नमै जाउँ क्यारे।
हजुर, अहिले चाहिँ हामीले केही कुराहरूमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले आफ्नो घरलाई सफा राख्ने अनि धुलो चाहिँ कम गर्ने। त्यसै गरी हाम्रो घरमा भएको तकिया, गद्दा, बेडसिट र लुगाहरूलाई चाहिँ घाममा नियमित रूपमा सुकाउने बानी बसाल्नुपर्छ, जसले गर्दा
फेरि फोन बज्यो सर। हेलो, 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 फेरि डिस्कनेक्ट भयो फेरि सर।
हजुर, यी कुराहरूको चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसै गरी हामीले यदि बाहिर हामी वातावरणमा या सहरतिर हिँड्दैछौँ भने हामीले सधैँ मास्कको प्रयोग गर्नुपर्छ, जसले गर्दा हामीलाई धुलो धुवाँबाट बच्न एकदमै हेल्प गर्छ।
हेलो, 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 आज टेक्निकल प्रब्लम भएको कारणले हुनसक्छ यहाँ समस्या आइरहेको छ र यो समस्या समाधान गर्नको लागि म पदमजीलाई भन्छु र अहिले हामीले प्रश्न चाहिँ निरन्तर दिन चाहन्छौँ।
हजुर, त्यसै गरी हामीले मास्कको प्रयोग गर्ने, धुम्रपानबाट टाढा रहने र त्यसै गरी पाल्तु जनावरहरूको रौँ सफा राख्ने, जस्तै हाम्रो घरमा कुकुर बिरालो जस्तो जनावरहरू छ भने पनि हामीले एकदमै केयर गर्नुपर्ने हुन्छ। यी कुराहरूदेखि चाहिँ धेरैजनालाई एलर्जी हुन्छ। त्यसै गरी हामीले सन्तुलित आहार र नियमित व्यायामले चाहिँ हाम्रो प्रतिरक्षा प्रणालीहरूलाई बढाउँछ। अनि हामीले चाहिँ एलर्जी परीक्षण गर्नुपर्छ कि हामीलाई कुन कुरादेखि एलर्जी छ, त्यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र हामीले ट्रिगर आफ्नो पहिचान गर्नुपर्ने हुन्छ कि हामीलाई कस्तो कुरादेखि ट्रिगर छ र त्यो पहिचान भयो भने चाहिँ हामीले एलर्जीबाट बच्न सकिन्छ। अब यसमा चाहिँ हामीले प्राकृतिक चिकित्सामा विभिन्न किसिमका ट्रिटमेन्टहरू हुन्छ। यसमा अब हाम्रो जल चिकित्सा हुन्छ, जसलाई हाइड्रोथेरापी भनिन्छ। यसमा चाहिँ हामीले पानीको प्रयोग गरेर विभिन्न किसिमका थेरापीहरू गर्छौँ। त्यसै गरी माटो चिकित्सा पनि हुन्छ, आहार चिकित्सा हुन्छ, त्यसै गरी योगा र प्राणायाम हुन्छ।
हेलो, हेलो, को बोल्नुभयो, कहाँदेखि? हेलो, हेलो, आवाज आएन, फेरि पनि डाक्टर साहब काटियो। हामीलाई चाहिँ आज धेरै सम्पर्क गर्न खोजिराख्नु भएको छ, के कारणले समस्या आएर हामीले चाहिँ फोन रिसिभ गर्न सकिरहेका छैनौँ र यसमा क्षमा प्रार्थी छौँ। र डाक्टर साहबले प्रश्न दिँदै हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले बिच बिचमा डिस्टर्ब गरिरहेका छौँ। ल, निरन्तरता दिनुहोस् सर।
हजुर, हामीले चाहिँ अब प्राकृतिक चिकित्सामा दम र एलर्जी सम्बन्धी विभिन्न किसिमका समस्याहरू चाहिँ अपनाउन सक्छौँ, जसले हामीलाई यी कुराहरूबाट बच्न मद्दत गर्छ। त्यही भएर हामीले एलर्जीबाट बच्ने उपाय र आफ्नो लाइफस्टाइलमा केही चेन्जेस गऱ्यो भने हामीलाई दम, सिओपिडी, श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ लाग्दैन। त्यही भएर हामीले यी कुराहरूको प्रयोग गर्दै जानुपर्छ र एलर्जीबाट बच्दै जानुपर्छ।
एकदमै पनि तपाईँहरू यदि रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँले 071 562 610 यो बाटोमा फोन गर्नुहोस् अनि तपाईँले आफ्नो स्वास्थ्यमा रहेका समस्याहरू तपाईँले डाक्टर साहबको समक्ष होइन राख्न सक्नुहुन्छ। हामी पछिल्लो समय हेर्न सक्छौँ हाम्रो खानपान, लवाई खवाई होइन लगायतका विविध होइन जुन किसिमका हामीले गर्ने क्रियाकलापहरूबाट पछिल्लो समय हरेक व्यक्तिमा कुनै न कुनै किसिमको समस्याहरू देखिरहेको छ र यो समस्या अब तपाईँलाई राख्नुपर्नेछ होइन, त्यो जुनसुकै विषयवस्तुमा पनि राख्न सक्नुहुन्छ। आज हाम्रो विषयवस्तु विशेष त दम रोगसँग रिलेटेड छ। तपाईँले दमसँगै रिलेटेड मैले चाहिँ प्रश्न राख्नुपर्छ भन्ने छैन। तपाईँले जुनसुकै विषयवस्तु पनि जोड्न सक्नुहुन्छ, जुनसुकै समस्याहरू पनि राख्न सक्नुहुन्छ। यो जानकारी चाहिँ गराउन चाहे तपाईँको लागि। सँगसँगै तपाईँहरूले हामीलाई विभिन्न माध्यमहरूबाट चाहिँ सुनिरहनु भएको छ। पाल्पामा रेडियो कुटुम्ब, रेडियो कुटुम्बबाट पाल्पा लगायतका आसपासका जिल्लाहरूमा तपाईँले सहज तरिकाले हामीलाई सुन्नुहुन्छ, सुनिरहनु भएको छ। सँगसँगै रेडियो कुटुम्ब, रेडियो मदन पोखराबाट तपाईँले त्यहाँ वरिपरिका जिल्लाहरूमा सुन्न सक्नुहुन्छ भने तपाईँहरूले सामुदायिक रेडियो जलजला जुन चाहिँ रहेको छ होइन रोल्पामा र रोल्पा लगायतका विभिन्न जिल्लाहरूबाट तपाईँहरूले हामीलाई सहज तरिकाले सुन्न सक्नुहुन्छ। यो जानकारी पनि तपाईँको लागि गराउन चाहेँ। पक्कै पनि तपाईँले 071 562 610 यो बाटोमा चाहिँ फोन गर्न सक्नुहुन्छ। डाक्टरले यति बेला आफ्नो कुरा राख्दै हुनुहुन्छ।
हजुर, हामीले चाहिँ अब दम रोगमा धेरैजनालाई शङ्का हुनसक्छ कि योग र प्राणायामले चाहिँ हामीलाई यो रोगमा कतिको फाइदा दिन्छ या कुनै पनि सास सम्बन्धी रोगमा कतिको फाइदा गर्छ। यसमा चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ योग र प्राणायाम।
ओके डाक्टर साहब, यति बेला एकजना मित्र आउनु भएको छ, हामी उहाँसँग पहिला कुराकानी गर्छौँ, त्यस पछाडि तपाईँको कुराकानीलाई सुन्नेछौँ।
हजुर,
हजुर नमस्कार,
नमस्कार,
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बुटवलबाट हो, म रमेश पाठक बोल्दैछु सर।
बुटवलबाट रमेश पाठक हुनुहुन्छ है।
हजुर
म तपाईँलाई तपाईँको फोन चाहिँ डाक्टर समक्ष दिन्छु, त्यस पछाडि आफ्नो प्रश्न राख्न सक्नुहुन्छ है।
हजुर हजुर।
नमस्कार रमेशजी।
नमस्कार डाक्टर साहब।
हजुर, के समस्या छ?
सर, म एउटा समस्या हजुरलाई सोध्न चाहन्छु।
हजुर हजुर
जस्तो यो दम बिमारी हुन्छ नि, उसलाई कस्तो योग गर्दा चाहिँ नि फलदायी हुन्छ होला, मैले त्यो भएर चाहिँ नि एकपटक हजुरसँग यो कुरा राख्न चाहन्छु।
हजुर हजुर
यसको बारेमा यसो मलाई बताइदिनुहोस् न है।
हजुर हजुर हजुर, योगहरू भन्नुभयो होइन?
हजुर हजुर। जस्तो दमको बिमारी हुन्छ नि, कुन योग गर्दा मतलब यसलाई दमलाई यसले योगले चाहिँ नि फाइदा गर्छ कि गर्दैन होइन, त्यसको निराकरण हुन्छ कि हुँदैन भन्ने विषयमा मलाई प्रश्न पारिदिँदा राम्रो हुन्छ कि सर?
हजुर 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 हजुर, हुन्छ, हस्।
हजुर।
अब योग र प्राणायामले चाहिँ दमलाई कस्तो किसिमको इफेक्ट देखाउँछ भनेर उहाँले प्रश्न सोध्नुभयो। यसमा चाहिँ हामीले योग र प्राणायाम चाहिँ श्वास सम्बन्धी रोगहरू जस्तै दम भयो, एलर्जी भयो या सिओपिडी पनि हुन्छ कसै कसैलाई, यी रोगहरूमा चाहिँ एकदमै फाइदाजनक देखिन्छ। तर यो कुराहरू चाहिँ हामीले एकदमै लामो समयसम्म गर्नुपर्ने हुन्छ र यसले बिस्तारै लङको क्यापेसिटी बढाउँछ। अब यसमा हामीले भन्नुपर्दाखेरि यसमा चाहिँ विशेष गरी प्राणायाम र योगले चाहिँ फोक्सोको क्षमता बढाउँछ। यसमा चाहिँ हामीले नियमित रूपमा अनुलोम विलोम भन्ने एउटा प्राणायाम हुन्छ, त्यसै गरी भ्रामरी हुन्छ, त्यसै गरी डायफ्रामेटिक ब्रिदिङ भन्छ। हामीले आफ्नो फोक्सोदेखि श्वास प्रश्वास लिनुपर्ने हुन्छ र यिनीहरूले चाहिँ बिस्तारै हाम्रो फोक्सोको क्षमता बढाउँछ, जसले गर्दा चाहिँ अक्सिजन आदान प्रदान सुधार हुन्छ र सास छोटो हुने समस्या चाहिँ बिस्तारै घट्दै जान्छ। त्यसै गरी हाम्रो श्वास नली चाहिँ कतिजनामा जकडिएको हुन्छ। धेरै अध्ययनहरूले देखाएको छ कि नियमित श्वास प्रश्वासले चाहिँ हाम्रो एयर टाइटनिङ हुन्छ नि, जुन हाम्रो श्वास नलीहरू खुम्चिने, यिनीहरूलाई चाहिँ फुकाउनलाई मद्दत गर्छ र जसले गर्दा चाहिँ दमको चाहिँ आक्रमणको चाहिँ प्रोसेस बिस्तारै घट्दै जान्छ। त्यसै गरी हामीले तनाव पनि घटाउनु पर्ने हुन्छ। दम र एलर्जीमा चाहिँ तनावले पनि यसको आक्रमणलाई बढाउन सक्छ र प्राणायामले चाहिँ हाम्रो पारासिम्पेथेटिक नर्भस सिस्टमलाई सक्रिय गर्छ र मानसिक शान्ति दिन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एलर्जीको एट्याकहरू कम आउँछ। त्यसै गरी हामीले प्राणायाम र योगाको चाहिँ रेगुलर प्र्याक्टिस गऱ्यो भने चाहिँ हामीले पछि औषधिको पनि बिस्तारै सेवन कम गर्न सक्छौँ। नियमित रूपमा अभ्यास गर्ने बिमारीहरूमा चाहिँ इन्हेलरको प्रयोग कम गरेको पाइन्छ, तर यो चाहिँ चिकित्सकको निगरानीमा मात्रै गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले विभिन्न किसिमका आसनहरू गर्न सक्छौँ, जसमा चाहिँ भुजङ्गासन, मत्स्यासन गर्न सक्छौँ। यसले चाहिँ हाम्रो छातीको क्यापेसिटीलाई बढाउँछ र बिस्तारै हाम्रो लङ क्यापेसिटीलाई पनि बढाउन मद्दत गर्छ।
यति बेला हाम्रो मित्र जोडिनु भएको छ, हामी उहाँलाई ढिलै नगरी लिन्छौँ।
हेलो, हजुर नमस्कार।
हजुर नमस्कार। हजुरको शुभ नाम?
म प्रेमराज खराल, पाल्पादेखि।
पाल्पाबाट प्रेमराज खराल भन्नुभयो है।
हजुर सर।
एकदमै हुन्छ, तपाईँको समस्या डाक्टर साहब समक्ष राख्न सक्नुहुन्छ, तपाईँलाई हामी फोन दिन्छौँ है।
हस् सर, हस्,
नमस्कार प्रेमजी।
नमस्कार।
हजुर सर, के समस्या छ तपाईँको?
हजुर डाक्टर साहब, यो जुन यो घाँटीमा चाहिँ यो श्वास प्रश्वास गर्दा कहिले कहिले अलि आवाज जस्तो आउने,
हजुर हजुर
स्या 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 गर्दाखेरि अलिकति आवाज बजेको जस्तो।
हजुर हजुर हजुर
यो खासमा मेरो भन्दा पनि मेरो आमाको समस्या हो।
हजुर हजुर
त्यसले गर्दा त्यो खास केमा हुन्छ, के कारणले हुन्छ भनेर डाक्टर साहब।
हजुर हजुर। यसमा चाहिँ अब विशेष गरी एउटै कारण चाहिँ हुँदैन। अब सास फेर्दाखेरि छाती पनि भारी हुने समस्या छ उहाँलाई?
छाती भारी हुँदैन, काम सबै कुराहरू भारीहरू पनि बोक्न सक्नुहुन्छ होइन, कामहरू पनि गर्नुहुन्छ, तर त्यो बज्छ कि आवाज आउँछ कि सानो आवाज चाहिँ।
हजुर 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 हजुर। कति वर्षको हुनुभयो उहाँ?
आमा 60-65 वर्षको हुनुभयो।
हजुर हजुर
काम सबै कुराहरू गर्नुहुन्छ, खाना पकाउने, हिँड्ने डुल्ने सबै गर्नुहुन्छ।
हजुर हजुर। आवाज चाहिँ के कन्टिन्युस रूपमा आउँछ कि रातितिर बेसी आउने, त्यस्तो केही समस्या अब्जर्भ गर्नु?
आउँदैन, त्यस्तो आउँदैन, कहिले काहीँ कहिले काहीँ मात्रै त्यस्तो चाहिँ आएको हुन्छ।
हजुर हजुर हजुर
त्यो खासमा के कारणले त्यस्तो भएको रहेछ भन्ने जिज्ञासा छ।
हजुर। अब यसको चाहिँ विशेष गरी अब यो कन्टिन्यू रूपमा भयो भने चाहिँ हामीले यसलाई रोगको रूपमा लिन सक्छौँ। अब उहाँको एज पनि अलिकति बढी छ, एजसँग चाहिँ हाम्रो बिस्तारै लङहरू, फोक्सोहरूको चाहिँ क्यापेसिटी बिस्तारै घट्दै जान्छ।
हजुर
अब यसमा हामीले केही कुराहरूको चाहिँ ध्यान दिन सक्छौँ, जस्तै हामीले चाहिँ अब एलर्जी या धुलो धुवाबाट चाहिँ बच्नुपर्छ एकदमै धेरै।
हजुर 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 डाक्टर साहब।
त्यसै गरी हामीले
तपाईँ रेडियो सुनेर बस्नुहोस् है, रेडियोमा चाहिँ तपाईँले यसको सोलुसन पाउनुहुनेछ है।
हजुर सर। ए हस्, हुन्छ डाक्टर साहब, thank you very much sir.
हजुर हजुर। त्यसै गरी हामीले हल्का रूपमा चाहिँ स्टिम पनि लिन सक्छौँ। विशेष गरी स्टिममा चाहिँ हामीले हल्का भिक्सको युज गरेर त्यसको बाफ लिन सक्छौँ। त्यसै गरी हामीले नुनिलो पानीले कुल्ला गर्ने पनि मर्निङ इभिनिङ दुई टाइम कुल्ला गर्ने पनि बानी बसाल्न सक्छौँ। त्यसै गरी जहिले पनि पानी पिउँदाखेरि तातो मनतातो पानी मात्रै पिउने र हामीले खानामा पनि हरियो सागसब्जी र मौसमका फलफुलहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। र हामीले यदि सक्छौँ भने प्राणायामको पनि प्र्याक्टिस गर्ने, 10 देखि 15 मिनट डेली रूपमा हामीले ब्रिदिङ एक्सर्साइज गर्न सक्छौँ। आँखा बन्द गर्ने, एक ठाउँमा बस्ने र बिस्तारै लामो र गहिरो सास लिने र बिस्तारै लामो र गहिरो सास छोड्ने। यो प्राणायामको प्र्याक्टिस गऱ्यो भने हाम्रो बिस्तारै लङको क्यापेसिटी बढ्न जान्छ र यदि हाम्रो लङभित्र कुनै किसिमको सुजनहरू, इन्फ्लामेसनहरू छ भने त्यो पनि घट्दै जान्छ। त्यसै गरी हामीले आफ्नो घरमा चाहिँ सरसफाइमा पनि अलिकति ध्यान दिन सक्छौँ, जस्तै बेडहरू भयो, तकिया भयो, गद्दाहरू भयो, तिनीहरूलाई चाहिँ नियमित रूपमा घाममा सुकाउने गर्नुपर्छ, जसले गर्दा त्योभित्र केही कीटाणुहरू छ भने पनि त्यो मर्न जान्छ। र हामीले यदि धुलो धुवाँ या कुनै सम्बन्धी यस्ता कुराहरूबाट एलर्जी छ भने हामीले त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यो चाहिँ बिरामी एकर्डिङ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। कुनै मान्छेलाई कुनै खानादेखि एलर्जी हुन्छ, कसैलाई धुवाँदेखि हुनसक्छ भने कसैलाई एसीदेखि हुनसक्छ। यी कुराहरूको पत्ता लगाएर हामीले त्यो कुरा एभोइड गर्न सक्यो भने यसलाई सुधार गर्न सकिन्छ।
अवश्य पनि उहाँको समस्याको समाधान डाक्टर साहबले दिइसक्नु भएको छ। यदि तपाईँ पनि कुनै प्रश्न राख्न चाहनुहुन्छ भने 071 562 610 यो बाटोमा फोन गर्न सक्नुहुन्छ। तर आजलाई छुट्याइएको समय चाहिँ निर्धारित समय सकिसकेको छ र अब हामी छुटिनुपर्ने समय पनि आउन लागिसकेको छ। विशेष त हामीलाई विभिन्न रेडियोहरूबाट सुनेर साथ दिनुभएको छ। तिलोत्तमा FM 96.4 मेगाहर्जको सहकार्यमा उत्पादन भएको कार्यक्रम हो कार्यक्रम स्वास्थ्यमा सरलीकरण, जुन चाहिँ रेडियो कुटुम्ब पाल्पाबाट सँगसँगै रेडियो सामुदायिक रेडियो जलजला रोल्पाबाट सँगसँगै रेडियो मदन पोखरा पाल्पाबाट तपाईँले त्यहाँ आसपासका जिल्लाहरू सँगसँगै पाल्पा रोल्पा लगायतका विभिन्न जिल्लाहरू सँगसँगै तिलोत्तमा एफएमबाटै विशेष त हामीलाई पाल्पा, अर्घाखाँची, रूपन्देही, नवलपरासी, भैरहवा लगायतका विभिन्न जिल्लाहरूमा तपाईँहरूले सहज रूपमा हामीलाई सुन्न सक्नुहुन्छ। र तपाईँले फोन गर्नुपर्ने नम्बर 071 562 610, तर यो हप्ता होइन, अब आउने हप्ता चाहिँ फोन गर्न सक्नुहुन्छ। कार्यक्रम स्वास्थ्यमा सरलीकरण लिएर आउनुको मुख्य उद्देश्य भनेको चाहिँ विशेष त हामी ग्रामीण भेगमै हेर्न सक्छौँ, करिब 2-3 घन्टा लगाएर हस्पिटल आउनुपर्ने हुन्छ कुनै चेकअप गर्नु पर्यो भने। त्यस्तो अवस्थामा चाहिँ अब तपाईँको घर घरमा रेडियो त हुन्छ, रेडियोको माध्यमबाट तपाईँले टक्क एकल फोन गर्नुभयो भने तपाईँको फोनमा अथवा तपाईँको रेडियोमा डाक्टर साहबले तपाईँको समस्याको समाधान खोज्नुहुनेछ। यो कुरा चाहिँ तपाईँको लागि मैले राख्न चाहेँ। अब अन्तिममा छौँ डाक्टर साहब, छोटकरीमा भन्नुपर्दा हाम्रा रेडियो सुनेर बस्नुहुने श्रोताको लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्नुपर्दा चाहिँ हामीले प्राकृतिक चिकित्साको चाहिँ प्रयोग गर्नुपर्छ। कुनै पनि रोगहरू लाग्यो भने हामीले सुरुमै दबाईको औषधि मेडिसिनको प्रयोग चाहिँ गर्नु हुँदैन। हामीले पहिला त्यसलाई प्राकृतिक रूपमा कसरी सम्बोधन गर्न सकिन्छ, यदि हामीले लाइफस्टाइल चेन्जेस गरेर ती रोगहरूमा निको पार्न सक्यो भने एकदमै बेटर हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई दीर्घकालीन रूपमा साइड इफेक्ट आउँदैन। अब प्राकृतिक चिकित्सामा चाहिँ विशेष गरी हामीले पञ्चतत्त्वको प्रयोग गरेर ट्रिटमेन्टहरू गर्छौँ। जल, वायु, अग्नि, आकाश, पृथ्वी, यी कुराहरूको प्रयोग गरेर हामीले ट्रिटमेन्ट गर्ने गर्छौँ। यसमा चाहिँ सानो सानो कुराहरूको चेन्जेस हुन्छ, जस्तै हामीले डाइट्री चेन्ज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ डाइटमा चाहिँ हामीले अब के के खानुपर्ने, कुन बिरामीले कस्तो किसिमको खाना खानुपर्ने त्यो पर्छ। त्यसै गरी हामीले।
हेलो।
ठिक छ डाक्टर साहब, एकजना मित्र आउनु भएको छ।
हेलो,
हजुर नमस्कार।
नमस्ते सर।
नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
प्युठानदेखि अञ्जना बस्नेत।
प्युठानदेखि अञ्जना बस्नेत है। अञ्जनाजी, आजलाई हाम्रो छुट्याइएको समय सकिएको छ, करिब 10 बजीसम्म हामी रहन्छौँ होइन, र 10 बजिसकेको पनि छ।
हजुर।
अर्को हप्ता शनिबार 9:15देखि 10 बजीसम्म कार्यक्रम सुन्नुहोला अनि फोन गर्नुहोला, त्यस पछाडि तपाईँको समस्या लिनेछौँ है।
ए।
हुन्छ, आजलाई छुट्टिन्छौँ, नमस्कार। मित्र आउनु भएको थियो प्युठान नभएर स्याङ्जा भन्दै हुनुहुन्थ्यो, प्युठानकै मित्र हुनुहुन्छ। उहाँसँग हामी जोडिएका थियौँ, तर उहाँले आफ्नो समस्या चाहिँ राख्न पाउनु भएन किनकि निर्धारित समय सकिएको छ। अब हामी छुट्टिन्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, जसको लागि तपाईँले रेडियो कुटुम्ब अथवा रेडियो जलजला अथवा रेडियो मदन पोखरामा पनि तपाईँले फोन गरेर होइन आफ्नो समस्यालाई अथवा भनौँ एउटा सुझाव दिन सक्नुहुन्छ। सँगसँगै धन्यवाद दिन चाहन्छौँ रेडियो कुटुम्ब, रेडियो जलजला, रेडियो मदन पोखराका टेक्निकल्ली रूपमा सपोर्ट गर्ने मित्रहरूलाई। सँगसँगै आज कार्यक्रम सुनेर जसले बस्नुभयो तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै आज जसले फोन गरेर साथ दिनुभयो तपाईँहरूलाई पनि एकदमै मनदेखि नै धन्यवाद। सँगसँगै आभारका शब्दहरू व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि म पदम विश्वकर्मा सँगसँगै डाक्टर जसवन्त सिंह सँगै बिदा हुन्छौँ।
म नारायण पाण्डे। हस्त नमस्कार।
नमस्कार।